कतारका राजा पहिलो पटक नेपाल आउँदै राष्ट्रपतिले स्वागत गर्ने कार्यक्रम। रेशम विरुद्ध झनै कठोर बन्दै रन्जिता, सर्वोच्चलाई पठाइन् फौजदारी कसुरमा संलग्न रहेको जवाफ। र आज वैशाख 11 गते निरङ्कुश राजतन्त्रले घुँडा टेकेको दिनको सम्झनामा नेपालभर लोकतन्त्र दिवस मनाइँदै। दर्शकबिन, कतारका अमीर शेख तमिम बिन हमाद अल थानी दुई दिने भ्रमणका लागि आज नेपाल आउँदैछन्। पहिलो पटक नेपालको राजकीय भ्रमणमा आउन लागेका कतारका अमीर आज साँझ 4:30 देखि 5 बजे भित्र नेपाल आइपुग्ने तालिका छ। उनको आगमनको अवसरमा आज नेपाल सरकारले देशभर सार्वजनिक बिदा समेत दिएको छ। कतारी अमीरलाई स्वागत गर्न राष्ट्रपति रामचन्द्र पौडेल आफै विमानस्थल जानेछन्। उनको सवारीको दौरान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आधा घण्टाका लागि बन्द हुनेछ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार मंगलबार दिउँसो 4:30 देखि साँझ 5 बजेसम्मका लागि नोटिस टु एयरमेन अर्थात् नोटाम जारी गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अमीर थानीले राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भेट गर्ने कार्यक्रम रहेको छ। उनको सम्मानमा राष्ट्रपतिले राजकीय भोजको समेत आयोजना गर्नेछन्। कतारी अमीरको राजकीय भ्रमणका क्रममा उनको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी दिने बताइएको छ। मध्यपूर्व एसियाबाट नेपालमा पहिलो पटक यो उच्च स्तरको भ्रमण हुन लागेको हो। त्यस्तै कतारका अमीर शेख थानीले भोलि वैशाख 12 गते प्रधानमन्त्री दाहालसँग द्विपक्षीय वार्ता गर्नेछन्। वार्तापछि दुवै नेताहरूले द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले समेत नेपाल र कतारबीच हुने विभिन्न विषयका समझदारी पत्रहरू स्वीकृत गर्ने र समकक्षी मिलाई हस्ताक्षर गर्न स्वीकृति दिने निर्णय गरेको छ। भ्रमणका क्रममा नेपाल र कतारबीचको युवा तथा खेलकुद सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। त्यस्तै दुवै सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान क्षेत्रमा सहयोग विषयक समझदारी पत्रमा हस्ताक्षर हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा नेपालको राष्ट्रिय समाचार समिति र कतारको कतार न्युज एजेन्सी बीच समाचार आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर समेत हुने तय भएको छ। कतारमा कार्यरत नेपाली कामदारको हकहितका लागि भ्रमणका क्रममा छलफल हुने तय भए पनि नयाँ सम्झौता गर्ने सम्बन्धमा भने अझै कुनै टुङ्गो लागिसकेको छैन। श्रम रोजगार तथा सामाजिक मन्त्रालयले श्रम सम्बन्धी विद्यमान सम्झौतामा परिमार्जन तथा संशोधनका लागि आवश्यक तयारी गरिरहेको जनाएको छ। मन्त्रालयले नयाँ सम्झौता गर्ने विषयका सम्बन्धमा विवरणसहित सन्देश पठाएको तर हालसम्म कतारबाट औपचारिक प्रक्रियासहित जानकारी आइ नसकेको जनाएको छ। कतारमा हाल झन्डै 4 लाख नेपाली कामदार विभिन्न क्षेत्रमा कार्यरत छन्। कतारका अमीर थानी भोलि वैशाख 12 गते नै अपराह्न स्वदेश प्रस्थान गर्ने कार्यतालिका रहेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रन्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरी बीच प्रतिष्ठाको लडाईँ यति बेला छताछुल्ल भएको छ। रेशम र रन्जिता नाताले श्रीमान श्रीमती हुन्। टिकापुर घटनामा तिनै तहका अदालतबाट दोषी ठहर भएका रेशमलाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। उनको आम माफी विरुद्ध टिकापुर घटनामा मारिएको सशस्त्र प्रहरीका आफन्त शारदा कठायतले सर्वोच्च अदालतमा रिट दायर गरेकी छन्। उक्त मुद्दा अझै विचाराधीन रहेको छ। नाउपाको प्रथम महाधिवेशनबाट रेशम सर्वसम्मत अध्यक्ष चयन भएका थिए, तर निर्वाचन आयोगले रेशमलाई अध्यक्ष स्वीकार गरेन। फौजदारी मुद्दामा सजाय पाएको भन्दै उनलाई आयोगले अस्वीकार गरेको हो। आयोगले पार्टीको महाधिवेशनबाट मनोनित भएका पदाधिकारीहरूलाई अस्वीकार गर्दै पुरानै कमिटी बिउताइदिएपछि रेशमले रन्जिता र आयोगलाई समेत विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरेका थिए। रेशमले दायर गरेको रिटमा सर्वोच्चले लिखित जवाफ माग गरेको थियो। सर्वोच्चले घटनामा रेशम संलग्नता रहेको धारणा राखेकी छन्। उनले रेशम राजनीतिक दलको सदस्य रहन समेत अयोग्य रहेको उल्लेख गरेकी छन्। उनले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 अनुसार नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको व्यक्तिलाई दलले सदस्यता दिन नमिल्ने उल्लेख समेत गरेकी छन्। कानुनमा नैतिक पतन देखिने फौजदारी अभियोगको परिभाषा नगरिएको भए पनि रेशमलाई जन्मकैद गर्ने सर्वोच्चको फैसलामा टिकापुर हत्याको घटनामा सङ्गठित रूपमा संलग्न रहेको, वारदातमा आफै उपस्थित रहेको, आत्मसमर्पण गरी जीवनदानको भिख मागेका 8 जना प्रहरी कर्मचारीलाई लाठी ढुङ्गा बन्चरो प्रहार गरी आँखामा भाला रोपी शरीरमा खर राखी पेट्रोल मट्टीतेल खन्याई जलाउने र शवहरू छेद विच्छेद बनाउने कार्य गरेको, अमानवीय क्रूर र निर्मम ढङ्गले एकजना अबोध शिशुको समेत ज्यान लिएको र कसुरमा निजको संलग्नता शङ्कासहित तवरले पुष्टि हुन आएको उल्लेख रहेको जिकिर गर्दै उनले रेशमलाई अध्यक्ष बनाउन नसकिने निर्वाचन आयोगको निर्णय सदर हुनुपर्ने माग दावी गर्दै आइरहेकी छन्। उता तत्कालीन राजा ज्ञानेन्द्रले जनता सामु घुँडा टेकेको दिनको सम्झनामा आज 18औं लोकतन्त्र दिवस मनाइँदैछ। विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलन सफल भई 2063 साल वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको थियो। राजा ज्ञानेन्द्रले 2059 साल जेठ 8 गते विघटित संसद 2063 साल वैशाख 11 गते पुनर्स्थापना गरेका थिए। विक्रम सम्वत 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलन र दलको मार्गचित्र बमोजिम विक्रम सम्वत 2059 साल जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। विक्रम सम्वत 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। दर्शकबिन, निरङ्कुश राजतन्त्रले कसरी घुँडा टेक्यो भन्ने विषयमा पनि केही चर्चा गरौँ। विक्रम सम्वत 2059 साल असोजमा संसद विघटन गरेपछि सशस्त्र द्वन्द्वका कारण देशमा निर्वाचन हुन सकेन। निर्वाचन नभएपछि राजाले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चलाए। राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउबा गरी तीनजनालाई पटक पटक प्रधानमन्त्री बनाउँदै हटाउँदै गरेका थिए। विक्रम सम्वत 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत सात दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी बीच 12 बुँदे समझदारी भयो। विक्रम सम्वत 2062 मङ्सिरमा 12 बुँदे समझदारीका माध्यमबाट तीन ध्रुवमा विभाजन भएका राजनीतिक शक्ति दुई ध्रुवमा आएपछि आन्दोलनले गति लियो। 2062 फागुनदेखि पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको निर्णायक आन्दोलनले चैतमा नयाँपन लियो। नयाँ वर्षसँगै लाखौं जनता सडकमा आए। चक्रपथ मानव सागरले भरिएपछि राजा ज्ञानेन्द्र दलहरूको मार्गचित्रमा सहमत भए। आन्दोलन र दलहरूले गरेकै मस्यौदाका आधारमा राजा ज्ञानेन्द्रले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गरे। त्यसैले यस दिनलाई लोकतन्त्र दिवस भनिन्छ। यो दिन नै गणतन्त्रको जगका रूपमा स्थापित बनेको दिन हो। विक्रम सम्वत 2063 साल जेठ 4 गतेको संसदले राजदरबारको अधिकार कटौती गर्दै राजसंस्थालाई निलम्बन गर्यो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसलाई नेपाली म्याग्ना कार्टा पनि भनिन्छ। यसैको जगमा विक्रम सम्वत 2064 साल चैत्र 28 गते पहिलो पटक संविधान सभा निर्वाचन भयो। संविधान सभाको 2065 साल जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षे राज संस्थाको विधिवत अन्त्य गर्यो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि धेरै काम गरेको थियो। विक्रम सम्वत 2070 साल मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा निर्वाचनबाट निर्वाचित सभाले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भयो। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो। जसअनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गर्दै आइरहेका छन्। यो परिवर्तनको प्रवेशद्वार भएकाले नै वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। यसैको जगमा 2064 साल चैत्र 28 गते पहिलो संविधान सभा निर्वाचन भएको हो। संविधान सभाको 2065 जेठ 15 गते बसेको बैठकले 240 वर्ष लामो राज संस्थाको विधिवत अन्त्य गर्दै मुलुकमा गणतन्त्र स्थापना भएको ऐतिहासिक घोषणा गरेको थियो।